नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ 5 दलीय गठबन्धन बीच आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमत भएको छ। शुक्रबार सहमति पत्रमा हस्ताक्षर गरेर त्यसलाई कसी लगाउने काम दलका शीर्ष नेताहरूले दिएका छन्। सँगै सिट बाँडफाँडको गृह कार्य गर्न 11 सदस्य कार्यदल समेत गठबन्धनले बनाएको छ। चुनाव जति नजिकियो आकांक्षी व्यवस्थापन त्यति नै चटकारो बन्ने भएर नै सत्तारूढ दल सुरुमा सिट बाँडफाँड मिलाउन जुटेको हो। कति सहज होला त सिट बाँडफाँड सत्तारूढ दललाई?
सत्तारूढ पाँच दलीय गठबन्धन बीच आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा चुनावी तालमेल गर्ने सहमति भएको हो। त्यसो त सत्तारूढ पाँच दलले नै चुनावमा वाम लोकतान्त्रिक गठबन्धन बनाएर जाने भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका थिए। शुक्रबार भने सहमति पत्रमा हस्ताक्षर गरेर त्यसलाई कसी लगाएका हुन्। सहमति पत्रमा पाँच दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेका छन्, जसमा आगामी निर्वाचनमा तालमेल गरेर जाने भनेर उल्लेख गरिएको छ।
हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो।
सँगै सिट बाँडफाँडको गृह कार्य गर्न 11 सदस्यीय कार्यदल समेत गठबन्धनले बनाएको छ। कार्यदलले कुन दलले कति सिट लिने दिने भनेर साउन अन्तिम सम्ममा शीर्ष नेताहरूलाई सिफारिस गर्नुपर्ने बुझिएको छ। चुनावको सरगर्मी बढेसँगै सत्तारूढ गठबन्धनले सुरुमा भागबण्डा मिलाउन कसरत गरिरहेको देखिन्छ। चुनाव जति नजिकियो आकांक्षी व्यवस्थापन त्यति नै चटकारो बन्ने भएर नै सत्तारूढ दल सुरुमा सिट बाँडफाँड मिलाउन जुटेको छ।
होइन, चुनौती त चुनौती भइहाल्छ, किन आएको पार्टीभित्रै चुनौती छ सिट बाँड्नलाई, होइन। सबैलाई पार्टीमा लाग्ने मान्छेलाई सबैलाई सांसद चाहिएको छ, सबैलाई मन्त्री चाहिएको छ, होइन। कोही पनि भन्दैन कि म चुनावमा उठ्दिनँ, होइन, म मन्त्री बन्दिनँ, म राजनीति नियुक्तिमा जान्न। सबैलाई चाहिएको भए त पार्टीभित्रै समस्या भयो, अब गठबन्धनभित्र समस्या हुनु भइहाल्यो नि, स्वाभाविक कुरो हो नि के।
तर सत्तारूढ गठबन्धनभित्रका कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू बालुवाटारमा सहमति पत्रमा हस्ताक्षर गर्न पनि भ्याएका छन् भने बाहिर चुनावमा तेस्रो मोर्चा बन्ने जिकिर पनि गरिरहेका छन्। उनीहरूको यो जिकिर कङ्ग्रेसलाई साइजमा ल्याउन त होइन, उनीहरूले कङ्ग्रेसले सहमति उल्ट्याउला, बढी भाग राख्न खोज्ला वा अन्य लेनदेनमा खुकुलो नबन्ला भनेर यस्तो रणनीति अपनाउन खोजेको त होइन।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ। थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी चारवटाहरूले पनि एउटा एक ठाउँमा गोलबन्द हुनु जरुरी छ।
तथापि सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँड त्यति सहज र सजिलो हुने अवस्था भने छैन। स्थानीय तह निर्वाचनमा पनि वाम लोकतान्त्रिक गठबन्धनको अभ्यास नभएको भने होइन। परिणाम वाम लोकतान्त्रिक गठबन्धनकै राम्रो आएको भए पनि अपेक्षा गरे जस्तो भने थिएन। त्यस्तै गठबन्धन दलबीच सिट बाँडफाँड र आकांक्षी व्यवस्थापन स्थानीय तहमा झन पेचिलो बनेको थियो, जसका कारण घात अन्तर्घातको शिकार गठबन्धनले बेहोर्नु परेको थियो। अहिले भने सीमित निर्वाचन क्षेत्र छन्, तर आकांक्षी बढी हुँदा र कङ्ग्रेस कम्युनिस्ट बीचको गठबन्धन भन्दा पुनः स्थानीय तहको नियति नदोहोरिएला भन्न सकिने अवस्था छैन। त्यसैले यो विषय झन पेचिलो बन्ने निश्चित छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
आगामी आम चुनावमा गठबन्धन कायमै राखेर जाने निर्णय गरेका गठबन्धनमा आबद्ध रहेका दलहरूले सीट बाँडफाँडका बारेमा छलफल गर्न कार्यदल बनाएका छन्। गठबन्धन कायम राख्ने सहमति जुटेको भए पनि सीट बाँडफाँडमा समस्या हुन सक्ने देखिएका बेला माओवादी केन्द्रले भने गठबन्धनभित्रै अर्को मोर्चा बनाउने तयारी सुरु गरेको छ।
अहिलेको सत्ता गठबन्धनलाई आगामी चुनावसम्मै कायम राख्ने सहमति गरेका गठबन्धनमा आबद्ध रहेका दलका नेताहरू अब सिट बाँडफाँडका विषयमा छलफल सुरु गरेका छन्। गठबन्धनमा रहेका दलहरूले सिट बाँडफाँडका बारेमा छलफल गर्न कार्यदल समेत गठन गरिसकेका छन्। यस्तोमा सत्ता गठबन्धनभित्रै वामपन्थी पृष्ठभूमि बोकेका दलहरूको बेग्लै मोर्चा बनाउने रणनीति नेकपा माओवादी केन्द्रले अघि सारेको छ।
गठबन्धनलाई सुदृढ गर्ने, गठबन्धनभित्रको वामपन्थी अथवा अलिक प्रोग्रेसिभ पक्षहरूसँगको सहकार्य गर्ने, अब काङ्ग्रेससँगको गठबन्धनलाई सुदृढ गर्ने र चुनावमा जाने र प्रतिगमनलाई अझ कमजोर पार्ने। स्थानीय तहको चुनावमा त कमजोर भयो त्यो, अझै त्यसलाई कमजोर पार्ने।
यसअघि माओवादी अध्यक्ष प्रचण्डले समेत सत्ता गठबन्धनमा रहेका वामपन्थी दलका बीचमा मोर्चा बनाउने विषयमा छलफल अघि बढाएका थिए। तर तत्कालका लागि मोर्चा बनाउने अध्यक्ष प्रचण्डको पहलले सार्थकता पाउन भने सकेको थिएन। यता माओवादी केन्द्रको मुख्य लक्ष्य अहिलेको गठबन्धनलाई कायमै राखेर एमालेलाई थप कमजोर बनाउने रहेको नेताहरूको भनाइ छ। स्थानीय तहको चुनावमा एमाले कमजोर भए पनि अझै कमजोर बनाउने मुख्य लक्ष्य रहेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको भनाइ छ।
दुई दुईचोटि चाहिँ संसदको विघटन भयो, 8-8 महिना संसद अवरुद्ध भयो, होइन। अब आलो पालो भनेर चाहिँ सिग्नेचर गरेको कुरो होइन, तमासु गरेको कुरो होइन, कसैले भन्छ होइन, हो भनेर नस्वीकार्ने होइन, त्यसलाई चाहिँ एउटा निष्कर्ष नपुर्याउने भनेपछि अनि कहाँ इमान्दारिता रह्यो कि? इमान्दारिता के रह्यो त उहाँको? केमा रह्यो कि? दुई दुईचोटि भङ्ग गर्ने, जब कि पार्टीमा छलफलै छैन, संसद दलमा छलफलै छैन, विघटन गर्ने दुई दुईचोटि बिना कारण, अनि चाहिँ गर्ने के भने आलो पालो कागज गरेको छ साँची राखेर, त्यो कागजलाई मान्नु पर्दैन।
आगामी चुनावमा सिट बाँडफाँडबारे सहमति जुटाउन गठन भएको कार्यदलले औपचारिक रूपमा काम त सुरु गरिसकेको छैन, तर प्रत्यक्षतर्फको 165 सिटमध्ये काङ्ग्रेसलाई 100 सिट र बाँकी रहेका दलहरूले 65 सिट बाँडफाँड गर्ने विषयमा छलफल सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको छुट्टै परिचय छ। पटक पटक मन्त्री र एक पटक प्रधानमन्त्री समेत भइसकेका भट्टराई बौद्धिक नेताका रूपमा परिचित रहेका छन्। तर उनीमाथि पार्टी फेर्दै हिँड्ने नेताको आरोप समेत लाग्दै आएको छ। एउटै पार्टीमा टिक्नै नसक्ने नेताको ट्याग लाग्दै आएका भट्टराईले पुनः नयाँ पार्टी गठन गर्दै 189 सदस्य केन्द्रीय कमिटी घोषणा गरेका छन्।
नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको छुट्टै परिचय छ। पटक पटक मन्त्री र एकपटक प्रधानमन्त्री भइसकेका भट्टराई बौद्धिक नेताका रूपमा परिचित छन्। तर उनीमाथि पार्टी फेर्दै हिँड्ने नेताको आरोप पनि लाग्दै आएको छ। यो आरोपलाई पुष्टि हुने गरी भट्टराईले भर्खरै नयाँ पार्टी गठन गरेका छन्। कुनै बेला प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा शक्तिशाली पदसहित नेपाली राजनीतिमा छुट्टै पहिचान बनाएका भट्टराईले पुनः नयाँ पार्टी गठन गरेका हुन्। माओवादी छोडेपछि नयाँ शक्ति पार्टी गठन गरेका भट्टराई त्यसपछि जनता समाजवादी पार्टीसँग आबद्ध थिए। तर उपेन्द्र यादव पक्षले जिम्मेवारीबाट हटाएपछि भट्टराईले नेपाल समाजवादी नामको नयाँ पार्टी बनाएका हुन्। निर्वाचन आयोगमा दर्ता भइसकेपछि शनिबार उक्त पार्टीको केन्द्रीय कमिटिको बैठक बसेको छ। पहिलो बैठकबाट 189 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरिएको छ। घोषित केन्द्रीय कमिटिको पहिलो वरीयतामा भट्टराईले आफैलाई राखेका छन्। दोस्रो वरीयतामा भने केही समय अघि कृषि मन्त्रीबाट हटाइएका महेन्द्र राय यादव छन्। भट्टराईले पत्नी हिसिला एमी र छोरी मानुषी भट्टराई एमीलाई पनि पार्टीको केन्द्रीय कमिटीमा राखेका छन्। केन्द्रीय कमिटिको पहिलो बैठकमा भट्टराईले वैकल्पिक राजनीतिक शक्ति निर्माणको ध्येय पूरा गर्न पुनः नयाँ पार्टी गठन गरेको बताएका छन्।
अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय सङ्कीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ।
त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ।
नयाँ पार्टी गठनपछि भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने पनि बताएका छन्।
मुख्यतः अब यो पार्टीलाई देशव्यापी रूपमा पुनर्गठन गर्नु छ। हामीले प्रदेश, स्थानीय तहसम्मका पार्टी कमिटीहरूलाई नयाँ ढङ्गले पुनर्गठित गर्नु छ, नयाँ मानिसहरूलाई आकर्षित गर्नु छ र निर्वाचनको निम्ति हामीले सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल, गठबन्धन आदिका निम्ति प्रयास गर्नु छ र जनताका मुद्दाहरूलाई, जनताका विषयवस्तुहरूलाई चुनावको क्रममा पनि महत्त्वपूर्ण ढङ्गले उठाउने प्रयत्न गर्नु छ। यी सबै विषयमा चाहिँ हाम्रो छलफल भएर आवश्यक निर्णय लिनेछ।
एमाले, काङ्ग्रेस र माओवादी जस्ता पुराना पार्टीको विकल्प खोज्ने भन्दै नयाँ शक्ति पार्टी बनाएका भट्टराई नयाँ शक्तिलाई निमिट्यान्न पार्दै जनता समाजवादी पार्टीसँग जोडिएका थिए। अहिले जनता समाजवादीबाट अलग्गिएका भट्टराईले नयाँ पार्टी त गठन गरेका छन्, तर उनी पछिसम्म यही पार्टीलाई निरन्तरता दिन्छन् वा पुनः पार्टी फेर्छन् त्यो हेर्न भने केही समय कुर्नै पर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, सत्तारूढ 5 दलीय गठबन्धनबीच आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गर्न सहमत भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा चुनावी तालमेल गर्ने सहमति भएको हो। शुक्रबार भने सहमति पत्रमा हस्ताक्षर गरेर त्यसलाई कसी लगाइएको छ। तथापि सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँड त्यति सजिलो र सहज हुने अवस्था भने छैन। त्यस्तै गठबन्धन दलबीच सिट बाँडफाँड र आकांक्षी व्यवस्थापन स्थानीय तहमा झनै पेचिलो बनेको थियो, जसका कारण घात अन्तर्घातको शिकार गठबन्धनले बेहोर्नु परेको थियो। यता आगामी चुनावमा सिट बाँडफाँडबारे सहमति जुटाउन गठन भएको कार्यदलले औपचारिक रूपमा काम सुरु त गरिसकेको छैन, तर प्रत्यक्षतर्फको 165 सिट मध्ये कंग्रेसलाई 100 सिट र बाँकी रहेका दलहरूले 65 सिट बाँडफाँड गर्ने विषयमा छलफल सुरु भएको छ। अर्कोतर्फ नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुनः नयाँ पार्टी गठन गर्दै 189 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेका छन्। एमाले, कंग्रेस र माओवादी जस्ता पुराना पार्टीको विकल्प खोज्ने भन्दै नयाँ शक्ति पार्टी बनाएका भट्टराई नयाँ शक्तिलाई निमिट्यान्न पार्दै जनता समाजवादी पार्टीसँग जोडिएका थिए। अहिले जनता समाजवादीबाट अलगिएका भट्टराईले नयाँ पार्टी त गठन गरेका छन्, तर उनी पछिसम्म यही पार्टीलाई निरन्तरता दिन्छन् वा पुनः पार्टी फेर्छन् त्यो भने हेर्न केही समय कुर्नै पर्छ। हस्त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।